Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने, डेली भ्लग गर्ने गरेको छु। आज मलाई अलिअलि रुगा लागेको छ, आवाज पनि त्यस्तै आउला। अब चाहिँ आँप खान लागेको। यति मक्ख गरिदिएको यसरी दुईजना, यता अर्को आप, उता अर्को आप। आज यो दिपाले बुलडग र अनि त्यो राइस त्यसलाई तोबकी पठाएको छ, त्यो यो र त्यो मिक्स गर्ने अनि खाने हो चिज हालेर। अब कति तिनजनाले खाने, कति हुने हो थाहा छैन। मलाई चाहिँ यस्तो रुगा लाएर जिउ सिउ दुखाएको भ्याइ नभइसक्यो। यहाँ लेखेर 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 अर्डर त्यति धेरै आएको छैन, म्यासेज यति आएको छ, कुरै नगर्नु न। त्यही भएर उहाँ मम्मी चाहिँ खै फेरि नाच्नु।
होइन भने चिकनै होइन चस्मा त्यहाँ। ओ।
अब यो खाने हो अनि यहाँ चिज काटेर राखेको छु अनि यही खाने हो। अब कसरी पकाउँछ मलाई यो थाहा छैन, त्यही म दिपालाई कल गरेर सोधेर पकाउँछु। यो चाहिँ मलाई थाहा छ, यो हाल्नु पऱ्यो नि त, त्यही भएर अब कल गर्छु अनि भन्छु। घपुले र मैले चाहिँ चाउचाउ खायौँ। अब ड्याडी मम्मी आमा चाहिँ पप अनि अस्तिको माछा बाँकी छ, म माछा तताउँदैछु, माछा पकाउँछु, माछा नि खान्छु। अनि उता चिट्ठी लगाएको छ अन्डा, त्यो पनि खान्छु।
दिएन त त्यो।
हाम्रो त त्यहाँ छैन।
छैन।
अलिवार।
चाहिँ घुम्न हिँडेको, कस्तो पानी पर्ला जस्तो भएको छ हेर्नु न पुरा यस्तो। यता घप्पु छ। हाम्रो घरतिरको चोक चाहिँ यही है, यस्तो छ। अनि म पनि यहाँ छु। अब यहाँ मैले यस्तो भिडियो राख्नु त सबैले हेर्छन्, म देखाइदिन्छु यस्तो यस्तो मिलिआएको। अनि मैले यत्रो बेर भिडियो गरेँ भनेको त भिडियो गरेको रहेनछ यार, छ्या। पैसा झिक्यो अहिले। म घरको कुखुरा हेर्न आएको छ बाबु, म पनि जान्छु। यहाँ हामी चाहिँ काकाको कुखुरा हेर्न आएको होइन।
सानो घुम्ती।
ए सानो ठिक्कै रहेछ त ठाउँ त। ए, यो चाहिँ ऊ होइन कि यस्तै हो यो पनि?
के हो?
ए कलर उ रहेछ नि त।
रङ्गी बिरङ्गी छ नि।
अँ।
ठिक छ है?
ठिक छ।
ल चल।
कुखुरा नै हेऱ्यो, पैसा झिक्यो चाहिँ भिडियो बनाएको थियो, हुँदै भएन छ ल। अब फेरि हामी घरतिरै लाग्छौँ, काकाको घर आएको।
कत्रो भएर दियो पऱ्यो।
गाइज, आज चाहिँ मेरो रिप्लाई दिँदा दिँदै दिन गयो। यति धेरै मान्छे आएको छ होइन, त्यसको लागि पनि एकदमै खुसी छु। Thank you so much everyone. भात खान जान्छु। आया, यता मोबाइल हेरेर सिद्धिन्छ दिन पनि। भात खान जान्छु म, तपाईँहरूलाई पनि लैजान्छु है। भात खाने बेला भयो। अब चाहिँ हाम्रो चाहिँ 8:30 बजे भात खानुपर्छ। कति बजी भात खानुपर्छ अरे?
8:30।
5 बजे भात खाइसक्नुपर्छ।
10 बजे खान्छ मान्छे।
खान्छन् 10 बजे बेलुका त कोही पनि खाँदैन है।
खान्छन् 8:30।
हामी मात्र हो 8:30 बजे बेलुका भात खाने। Good morning everyone. हेर्नु न, भर्खर अघि उठेर फेरि बिरामी भएछु, रुगा सुगा लाएर जिउ सिउ सबै दुखाएको छ, यस्तो थकाइ लागेर। अनि थकाइ लाग्यो भने के गर्नु, आफ्नो काम गर्नु परिहाल्छ होइन। अनि अर्डर लिएर आएको थिएँ, अब यहाँ अर्डर नि टिप्छु, अर्को पनि अर्डर आएको छ, त्यहाँ 20वटा अर्डर भइसकेछ, गर्ने मात्रै। अब त्यो अर्डर नै टिप्छु। आज भिनाजु चाहिँ जानुहुन्छ कि उता इटहरीको उटरीबाट ल्याउनु हो नि त मेरो लुगा इन्डियाबाट। अनि अझ भिनाजु जानुहुन्छ, अनि त्यसपछि त्यही भएर अर्डर टिपेर राखेर सबै गरेर भिनाजुलाई पठाइदिनु छ, त्यही भएर अर्डर टिप्दैछु। अब यहाँ लेखेर पठाउँछ है त। बिहानै उठेको मान्छे यतिखेर वासरुम गएर मुखसुख धोएर अनि लुगा धुनु थियो अलिकति, मेरो लुगा चाहिँ हाल्यो, अब मम्मीहरूको लुगा चाहिँ हाल्नुहुन्छ। मेरो लुगा हालेर बल्ल अलिकति शान्ति भयो। अनि सबै आज चाहिँ उताबाट इन्डियाबाट लुगा लिन जानुपर्ने दिन हो क्या, कति अर्डर आएको छ नि त त्यो नयाँ कर्सेटको। अनि लुगा दिनु सबै लेख्नु पर्ने थियो कि यो साइज कुन कलर यो साइज भनेर लेख्नुपर्ने थियो। अनि त्यही भएर लेखेर अनि बिनाजुलाई पठाइदिएँ। अब बिनाजा चाहिँ इन्डिया जाँदै हुनुहुन्छ। अनि सन्डे मन्डे कसले अर्डर गर्नुभएको छ मबाट, सन्डे मन्डे आइपुग्छ हजुरहरूकोमा। Stay tuned guys. Guys, मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्न आएको। आजकल अलिक थोरै थोरै 8-9 मिनटको आउँथ्यो आउन त होइन, आजकल अलिक थोरै थोरै आइरहेको छ, किनभने यो नयाँ लुगा हालेकै भाइरल भएर अर्डर आएको आइ गरेर अलि टाइम दिन पाएको छैन भ्लगको लागि। त्यसमै लेखा लेखा गर्नुपर्छ क्या। झन् फर्स्ट फर्स्ट भयो नि त मेरो यस्तो भएको, अनि त्यही भएर अलि ऊ हुन्छ, त्यही भएर माइन्ड नगरिदिनु होला। अब लुगा फेरि बाँकी छ पहिलाको मात्र, अहिले ल्याएको सबै सकिसक्यो, अब फेरि अर्डर गरेको छ अनि सबलाई पठाउँछौँ त्यसपछि आएपछि। त्यसरी आजलाई यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइबर पनि धेरै बढ्दै 300 पुग्न लागिसकेको छ, त्यसको लागि पनि धन्यवाद, सपोर्ट गरिदिनु भएको छ। फेरि भेटौँला, आजलाई चाहिँ यति नै। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नु होला। Bye, see you tomorrow.